हाई गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो स्किल वान अनलाइन टिभीमा। आज म तपाईहरुलाई स्प्लिट टाइपको एसी हामीले रिप्लेस गर्दा अर्थात् एक ठाउँबाट अर्को ठाउँमा सार्दा कसरी पम्प डाउन गरिन्छ भनेर यहाँहरूलाई बताउन गइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो सक्सन भल्भ हो, जहाँ दुईवटा भल्भ देख्न सक्नुहुन्छ, कम्प्रेसरको सक्सन भल्भ र डिस्चार्जिङ भल्भ। सक्सन भल्भ ठुलो हुन्छ भने डिस्चार्जिङ भल्भ सानो हुन्छ। जो तलको सानो भल्भ चाहिँ डिस्चार्जिङ भल्भ हो भने माथिको ठुलो भल्भ चाहिँ सक्सन भल्भ हो। सक्सन भल्भको क्यापलाई हामीले यसरी खोल्छौँ। सक्सन भल्भ क्यापलाई हामीले खोलिसकेपछि हामीले कन्डेन्सरलाई अर्थात् कम्प्रेसरलाई स्टार्ट गर्छौँ। कम्प्रेसर स्टार्ट गरिसकेपछि हामीले डिस्चार्जिङ भल्भलाई बन्द गर्नुपर्छ पम्प डाउन गर्नको लागि। सामान्यतया हामीले पम्प डाउन गर्नु भनेको ग्यासलाई स्टोर गर्नु हो। ग्यासलाई हामीले भित्र स्टोर गर्नुपर्छ वेस्टेज नजाओस् भन्नको लागि। यहाँ देख्न सक्नुहुन्छ हामीले डिस्चार्जिङ पाइप बन्द गरिसकेपछि प्रेसर घट्छ। यहाँ मेनु फुल प्रेसर गेजमा हेर्न सक्नुहुन्छ प्रेसर जिरो भइसकेको छ। अब हामीले सक्सन भल्भलाई पनि तुरुन्तै बन्द गरिदिइहाल्छौँ। सक्सन भल्भलाई बन्द गरिसकेपछि हामीले ब्रेकरलाई पनि तुरुन्तै बन्द गरिदिइहाल्नुपर्छ, अर्थात् एसीलाई हामीले बन्द गर्नुपर्छ, ब्रेकर बन्द गर्नुपर्छ। र एसी बन्द गरिसकेपछि हामीले पावर कनेक्सन र पाइपलाई छुट्याउनुपर्छ र खोल्नुपर्छ। देख्न सक्नुहुन्छ सक्सन भल्भको पाइप र डिस्चार्जिङ भल्भको पाइपलाई हामीले खोलिसकेका छौँ र पावर कनेक्सन पनि खोल्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो हामीले पावर कनेक्सन पनि निकालिसक्यौँ र पाइपलाई पनि खोलिसक्यौँ, अर्थात् हामीले पुरै अलग बनाइसक्यौँ। हामीले प्रेसर गेजको पाइपलाई पनि खोल्यौँ। यहाँ पूर्ण रूपमा हामीले अलग बनाइसकेका छौँ र हामीले यो आउटडोर युनिटलाई अर्को ठाउँमा रिप्लेस गर्नु छ। यहाँ देख्न सक्नुहुन्छ यो ड्यामेज आउटडोर युनिट हो, अर्थात् यो यसको कम्प्रेसर ड्यामेज छ। यसको कम्प्रेसर ड्यामेज भएको हुनाले हामीले यसलाई पम्प डाउन गर्न मिल्दैन, त्यसैले हामीले यसलाई खोल्दा जति पाइपमा ग्यास छ त्यो ग्यास वेस्टेज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ग्यास वेस्टेज भइराखेको छ, अर्थात् यो ग्यास हामीले हावामै उडाउनुपर्छ। सामान्यतः हामीले एसीलाई पम्प डाउन गरेर रिप्लेस गर्दा एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्दा यसरी नै हामीले सिफ्ट गर्छौँ। पावर कनेक्सन र लाइन डिस्चार्जिङ पाइप र सक्सन पाइपलाई हामीले जोडिसकेका छौँ। अब हामीले ग्यास खोल्छौँ। जो हामीले स्टोर गरेर राखेको ग्यासलाई खोलिसकेपछि हामीले लिकेज पनि टेस्ट गर्नुपर्छ। भल्भ खोल्नुभन्दा पहिला हामीले प्रेसर गेजको पाइपलाई जोड्नुपर्छ, अर्थात् प्रेसर गेज सेट गरिसकेपछि मात्रै हामीले भल्भ खोल्छौँ र लिकेज टेस्ट गर्छौँ।
देख्न सक्नुहुन्छ हामीले यो लिकेज टेस्ट गर्दैछौँ, लिकेज छैन। सामान्यतः हामीले यसरी नै एसीलाई रिप्लेस गर्दा यसरी नै हामीले पम्प डाउन गरेर रिप्लेस गरिन्छ।